सिक्किमका मुख्यमन्त्री पीएस गोले हिजो सिक्किम फर्के। 2 हप्ताभन्दा अधिक आधिकारिक भ्रमणपछि सिक्किम फर्किआएका मुख्यमन्त्री पीएस गोलेलाई विधायक तथा मन्त्रीगणहरूले सिक्किमको मुख्यद्वार रम्फूमा भव्यताको साथ स्वागत जनाएका थिए भने विभिन्न क्षेत्रका मानिसहरूले पनि मुख्यमन्त्री पीएस गोलेलाई खदा अर्पण गरी स्वागत जनाएका थिए। यसैबीच मुख्यमन्त्री पीएस गोलेले पत्रकार भेलालाई सम्बोधन गरे।
नयाँ दिल्ली भ्रमणको मुख्य उद्देश्य विशेष गरेर भारतको प्रधानमन्त्री लगायत सम्पूर्ण केन्द्रीय मन्त्रीहरूलाई शुभकामना अनि बधाई दिनको लागि थियो, किनभने सिक्किमे जनताको तर्फबाट यो एनडिए गभर्मेन्टको दोस्रो टर्म हो र एकदमै जुन प्रकारको भारतमा हाम्रो देशमै जुन प्रकारले नरेन्द्र मोदीज्यूको अगुवाईमा उहाँको नेतृत्वमा जुन प्रकारले सरकार गठन भयो र उहाँलाई बधाई दिन अनि शुभकामना दिन अनि सिक्किमको आफ्नो कुरा राख्नको लागि मेरो भ्रमण थियो। खासै
2 हप्ताको लामो भ्रमणमा कुन कुन प्रकारको मुद्दाहरूलाई तपाईँले प्राथमिकता दिनुभयो?
विशेष गरेर सिक्किमको जति पनि पेन्डिङ मुद्दाहरू छ, जति पनि थाँती रहेको कुराहरू छ, जस्तो प्रकारले लिम्बू तामाङको सिटको कुरा भयो, 11 जातिको जनजातिको कुराहरू भयो र सिक्किमलाई जुन प्रकारको केन्द्रीय सपोर्ट चाहिने, सहायता चाहिने, त्यो विषयमा विशेष कुराहरू भयो।
सर, यो पाक्योङ एयरपोर्टको कुनै बात भएको छ?
बात भयो, मैले सिभिल एभिएसन मिनिस्टरसँग बात गरेर र केन्द्र सरकारबाट पूर्ण सहयोग गर्ने र चिफ सेक्रेटरी मुख्य सचिवको अगुवाईमा मिटिङ पनि राख्ने तपाईँको निर्देशन भइसकेको छ। लिम्बू तामाङको जुन इस्यु छ त्यो इस्यु एकदमै पोजिटिभ छ। केन्द्र सरकारबाट पूर्ण रूपले यो इस्युमा उहाँहरू एकदमै सिरियस हुनुहुन्छ। अच्छा हुआ, क्योंकि केंद्र सरकार अभी सिक्किम का जो सिक्किम प्रति का रुख है बहुत अच्छा है, पॉजिटिव है, बहुत पॉजिटिव होगा।
सर,
जो अभी सिक्किम में अभी बात चल रहा है, जो हम लोग ने जब गवर्नमेंट बनाने के बाद सिक्किम का जो ट्रेजरी हमने देखा तो 8,819 करोड़ का जो डेप्ट है, मतलब लोन में है, तो उसका हम लोग ने केंद्र सरकार का मैंने रख दिया, क्योंकि सिक्किम एक राज्य है और सिक्किम राज्य का जो बातें रखना तो हम केंद्र सरकार को रखना, इसलिए वो बात है। और जो स्थिति पहला का सरकार ने किया वो तो एक्सेप्ट करना पड़ेगा, लेकिन अभी बता रहा है पूर्व मुख्यमंत्री महोदय चामलिंग साहब ने बता रहा है कि जो हम लोग ने बातें किया है वो पूरा मिसगाइड कर रहा है। ये मिसगाइड नहीं है, ये पक्का ये हकीकत बात है।
यो आज जुन चाहिँ सम्पूर्ण क्रान्ति दिवसको अवसरमा सर उहाँले भन्नुभएको थियो जुन चाहिँ सर कि
अभी वो कब होगा ये तो पता चलेगा आप लोग को,
सर, सेवक रम्फू रेलवे लाइनको विषयमा
उसके बाद में बात हो गया है और केंद्र मंत्री से बात हो गया मेरा, और केंद्र मंत्री पूरा पॉजिटिव है। और हम लोग अभी राज्य स्तर में पश्चिम बंगाल और सिक्किम के बीच में हम लोग बात करेंगे ताकि इसको जल्दी जल्दी काम हो सके।
सर जुन चाहिँ आज एसडिएफको क्रान्ति दिवस मनाइरहेको थियो सर, त्यहाँनिर पूर्व मुख्यमन्त्रीजीले जुन चाहिँ उहाँको कार्यकर्तालाई सम्बोधन गर्दै भन्नुभयो कि अहिले इलेक्सन सकेको छैन, अहिले चाहिँ फाइनल इलेक्सन अझै छ भन्ने कुरा, बाई इलेक्सन होइन, फाइनल इलेक्सन हो सर। यसलाई
पूर्व मुख्यमन्त्री महोदय यानि चामलिङ साहबले कहिले पनि प्रजातन्त्रलाई एक्सेप्ट गर्नुहुन्न, डेमोक्रेसीलाई, किनभने उहाँले यो जुन जेनरल इलेक्सन उहाँको हार भइसकेको छ र उहाँको सरकार हुँदा हुँदा केयरटेकर गभर्मेन्टमा सरकार हुँदा हुँदै जो चुनाव भयो अनि त्यो चुनावमा सिक्किमे जनतालाई उहाँलाई विपक्षी पार्टीमा राखिसकेको छ भने उहाँले एक्सेप्ट गर्नु पर्यो। र फाइनल त हामीले तपाईँको 2019 को चुनाव जो 11 अप्रेलमा त्यही फाइनल हो हाम्रो लागि त, किनभने हामी अब हामीलाई सिक्किमे जनताले जुन म्यान्डेट दिएको छ त्यो म्यान्डेट त्योभन्दा हामी जम्मै जम्मै तपाईँको अरू रहल सिटहरू पनि बाई इलेक्सनमा हामी जित्छौँ।
सर जुन चाहिँ यो मिन्टो ग्याङको इस्युलाई लिएर सर उहाँले एउटा भन्नुभएको थियो कि सर जुन चाहिँ मिन्टो ग्याङ छ त्यो चाहिँ एउटा हेरिटेज हो सर, त्यो हेरिटेज हो। अब यो एसकेएम सरकारले जुन चाहिँ क्यान्सर हस्पिटल बनाउँछु भन्दाखेरि चाहिँ एउटा इन्सल्ट गरेको भन्नुभएको छ सर। यसको
मैले इन्सल्ट गरेको होइन, हो हेरिटेज हो, मेन्टोगङ हेरिटेज हो, तर पूर्व मुख्यमन्त्रीले त्यही हेरिटेजलाई चाहिँ उसले एउटा मोज मस्तीको एउटा तपाईँको राजाको जस्तो महल जस्तो पार्यो। त्यसले गर्दाखेरि यसलाई हामीले गरेको, हामी पछिबाट भविष्यमा त्यसलाई हेरिटेज नै राखेर अरू राम्रो काममा हामी लगाउँछौँ, ताकि एउटा मुख्यमन्त्री भनेको एउटा जनताले बनाएको मुख्यमन्त्री हो। अनि मुख्यमन्त्री भएपछि राजा जस्तो ठाँटबाँट भएर बस्नु भएन र उहाँको जुन चाहिँ 25 वर्षको ठाँटबाँट थियो, त्यहाँनिर जुन मोज मस्ती हुन्थ्यो, उहाँले पहिला सरकारमा 94मा आउनु हुँदाखेरि उहाँले भन्थ्यो पहिलाको सरकार या स्वर्गीय नरबहादुर भण्डारीज्यूको सरकारमा पुरा यहाँ जाँड रक्सी चल्थ्यो, सबै चल्थ्यो, यो बन्द गर्छु भन्थ्यो। तर सबैभन्दा बेसी आज हेर्नु हो भने सरकारी कोषबाट त्यो पुरा दुरुपयोग भएको छ र त्यहाँ रक्सीदेखि लिएर पुरा पार्टी हुन्थ्यो। त्यसले गर्दाखेरि यो कुरालाई लिएर हामीले यो चाहिँ तपाईँको जनताले दिएको म्यान्डेट हो र हामीले जनतालाई सम्मान गर्नुपर्छ। यो मेन्टोगङलाई चाहिँ अक्षुण्ण राख्नुपर्छ, एउटा हेरिटेजको रूपमा राख्नुपर्छ र भनेको हामीले।
सर, यो जुन चाहिँ अहिले एसकेएमको सरकार आएको भर्खरै एक महिना हुन लागेको छ सर, र यो सरकार चाहिँ एउटा एडकको सरकार हो भनेर उहाँले भन्नुभयो सर। यो सरकार अहिले केही दिनको लागि मात्रै हो, फेरि पनि अब हामी फर्केर आउनेछौँ र जनताको लागि काम गर्नेछौँ भनेर।
अब उहाँले कुन आधारमा फर्केर आउँछु भन्दैछ त्यो त उहाँको मुङ्गेरीलालको हसिन सपना मात्रै हो। किनभने उहाँले जब जेनरल इलेक्सनमा नै हामीलाई सकेन, हामी त खाली हात लडेको हो। हामी खाली हात 2019को जुन जेनरल इलेक्सन थियो लड्यो, त्यसमा हामीलाई सिक्किमे जनताले 17वटा सिट दिएको छ अनि उहाँहरू त 15वटा सिटमा अड्केको छ। र आज बाई इलेक्सन छ, बाई इलेक्सनमा हामी हेरौँला कसको के हुने हो। र उहाँले जस उहाँको कार्यकर्तालाई एउटा झुटो, अहिलेसम्म उहाँले जुन प्रकारले काम गर्यो 25 वर्ष, एउटा झुटो रूपमा तपाईँको कुनै पनि सरकारी कर्मचारीलाई मतलब इन्भल्भ नगरिकन दुई चारजना मान्छेले चलाएको सरकार हो, वास्तवमा कुरा गर्नु हो भने।
सर, एउटा आखिरी क्वेसन
त्यसले गर्दाखेरि उहाँले जुन भन्दै एडक सरकार त आज सरकार नै छ, एडक होइन, हामीलाई जनताले म्यान्डेट दिएको छ। आज एसकेएम पार्टीको सरकार छ, एसकेएम पार्टीको सरकार नभएर सम्पूर्ण जनताको सरकार छ।
सर, अघि नै तपाईँले भन्नु त भनिसक्नुभयो सर कि यो बात सर अघि जस्तै सम्बोधन गर्दै पूर्व मुख्यमन्त्रीजीले भन्नुभयो जुन चाहिँ एउटा इतिहास छ, जब सिक्किम इन्डियामा मर्ज भयो तबदेखि यो 6000 करोडभन्दा बेसी लोन भएको छैन र अहिले एसकेएमको सरकारले गर्दा दिल्लीमा चाहिँ मिसगाइड गरेर नेताहरूलाई चाहिँ 8000 करोड 9000 करोड भन्छ।
मैले दिल्लीलाई मिसगाइड गरेर मिसगाइड हुनेवाला दिल्ली छैन। अनि दिल्ली समक्ष पनि सबै रिपोर्टहरू उहाँले पाउनुहुन्छ र जुन आँकडा मैले सिक्किमे जनताको अगाडि राखेको छौँ र हामी आउने विधानसभामा पनि हामी सिक्किमे जनताको अगाडि हामी सामु हामी व्हाइट पेपर राख्छौँ कि गए 25 वर्षको सरकारले सिक्किममा कस्तो खालके सरकार चलाएछ र सिक्किमे जनतालाई कतिको ऋणमा डुबाएर गएछ र कुन कुन प्रोजेक्टमा कति कति लोन लिएको रहेछ र कुन सरकार कति कति लोनको ग्यारेन्टी बसेको त्यो हामी दिइहाल्छौँ। यो कागज बोल्छ, हामी बोल्दैनौँ, हामी फेब्रिकेटेड कुरा गर्दैनौँ। जुन मान्छेले अहिलेसम्म फेब्रिकेटेड कुरा गरेर जनतालाई तपाईँको भ्रममा पारेको छ, उसले अहिले पनि कुरा गरिरहेको छ र उहाँ पागल जस्तो भइरहेको छ। उहाँले भन्नुभएको छ अघि तपाईँको उहाँको भाषणमा कि 60,000 युवालाई अहिले पनि नोकरी दिन्छु भनेको छ। तर उहाँलाई आज म प्रश्न गर्न चाहन्छु, जुन वान फ्यामिली वान जब अन्तर्गत उहाँले जुन उहाँको सरकारमा जुन नोकरी लगाएको छ यसलाई हामी विरोध गरेको छैन। यो एजेन्डा, यो जुन चाहिँ यो एजेन्डा हाम्रो 2014मा हामीले भनेको छौँ, जुन घरमा सरकारी नोकरी छैन त्यो घरमा हामी नोकरी दिन्छौँ ताकि त्यो परिवारको समस्या समाधान होस् भनेर। तर जुन प्रकारले पवन चामलिङज्यूले पूर्व सरकारले हाम्रो भाइ बहिनीहरूलाई नोकरी दिएको छ, कुनै पनि अथेन्टिक कुनै पनि फाइल चलेर न त एप्रुभल गरेको छ, न त तपाईँको मुख्यमन्त्रीले एप्रुभल गरेको छ, न त क्याबिनेटमा एप्रुभल गरेको छ, न त विधानसभामा एप्रुभल गरेको छ। खालि उहाँले भोट फकाउनको लागि मात्रै त्यो तपाईँको एपोइन्टमेन्ट अर्डर बाँडेको छ। र पनि हामीले जति पनि एपोइन्टमेन्ट अर्डर पाएको भाइ बहिनीहरूलाई हामीले एक्सेप्ट गर्दैछौँ, तर त्यसमा हामी अथेन्टिक हामी सर्वे चाहिँ गर्छौँ, त्यसलाई हामी जाँच्छौँ कि सही मान्छेले सही पाउनु पर्यो, हामी उहाँहरूको विरुद्धमा छैन। तर आज साँच्चै त्यो भाइ बहिनी जो पनि वान फ्यामिली वान जब अन्तर्गत नोकरी पाएको छ जसले पनि, उहाँले पनि विचार गरोस् कि पवन चामलिङज्यूले उहाँलाई कस्तो नोकरी दिएको रहेछ, कस्तो नोकरी। जब कुनै पनि नोकरी दिँदाखेरि डिपार्टमेन्टमा फाइल चल्नु पर्यो, सरकारको मन्जुरी हुनु पर्यो, या त विधानसभामा मन्जुरी हुनु पर्यो, अनि विधानसभामा गएर क्याबिनेटमा त्यसको पैसा स्याङ्सन हुनु पर्यो, बजेट, त्यो बिना नै जस्ट खालि आँखा छल्नको लागि अनि बेरोजगारी भाइ बहिनीहरू आँखामा धुलो हाल्नको लागि अनि सरकार बनाउँछु भन्ने हिसाबले दिएको मात्रै हो। अहिले अब सरकार बनेन र अहिले भन्दैछ 60,000लाई दिने, त्यसो भएदेखि चुनावभन्दा अगाडि उहाँले किन दिएन त 60,000लाई? अनि जुन प्रकारले दिएको छ पूर्ण रूपले तपाईँको इलिगल प्रकारले उहाँले दिएको छ, ताकि नानीहरूको भविष्य चाहिँ भोलि बर्बाद होस् भन्ने पारे उहाँले राम्रो मनले दिएको छैनन्। तर हामी त्यसलाई एउटा कुनै पनि सरकारी नियम लिएर हामी जाँचेर हामी पुरा इक्जाम गरेर जो सही मान्छे उसलाई हामी सही रूपले हामी नोकरी दिन्छौँ, त्यो हाम्रो वादा हो। हामी
सर, यो व्हाइट पेपरको सन्दर्भमा लिएर सर यो समय सीमा गएको जस्तो लागेन सर, जुन चाहिँ तपाईँले दिनुभयो।
हामी होइन, हामी विधानसभामा त्यसलाई राख्छौँ। सिक्किमको विधानसभामा जो विधानसभा सत्र हुन्छ त्यो विधानसभा सत्रमा हामी राख्छौँ, किनभने यो सबै सिक्किमे जनताले चाल पाउनुपर्छ कि 25 वर्षमा जो चाहिँ सिक्किममा काम भएको छ, कस्तो काम भयो, कसरी काम भयो, कुन कुन कम्पनीमा कति कति ग्यारेन्टी बस्यो, कति कति लोन लिएको छ, त्यस्तो। र उहाँले भारतको सन्दर्भमा उहाँले जहिले पनि बोल्नुहुन्छ सिक्किममा कम्ती 8,800 करोडको मात्रै 8,819 करोडको लोन हो भनेर। तर भारत सिक्किमको पपुलेसन कति छ भन्नुहोस् त? सिक्किमको पपुलेसन 7 लाख छ। तर आज कुनै पनि राज्यलाई हेऱ्यो भने त तपाईँको एउटा निर्वाचन क्षेत्रमा 7 लाख हुन्छ। भनेपछि सिक्किमको यति कम्ती पपुलेसनको हिसाबमा चाहिँ जुन चाहिँ लोन लियो अनि केन्द्र सरकारबाट जुन धनराशि आयो त्यो धनराशिको पनि तपाईँको पूर्ण रूपले प्रयोग भएको छैन, युटिलाइज भएको छैन। पुरा जिम्मेवार है। जिम्मेवारी छ, अब हामीलाई कता दोहोऱ्याउने तपाईँहरूको जिम्मेवारी। अनि हाम्रो सबैभन्दा जटिल जग्गा पो तपाईँलाई दिएको है। हाम्रो यहाँ है शुभकामना छ है तपाईँको नयाँ पदको लागि। बस्नु।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।